गीतको
अहिले गीतको बोल चाहिँ भन्दिनँ, माता तीर्थ औँसीको लागि कोसेली।
कोसेली होइन, सरप्राइज।
हजुर हजुर, एकदमै दिदी भनेपछि बुझिहाल्नु।
हामी बुझ्नुहुन्छ, हामी चाहिँ यतिखेर नुवाकोट है टिका, यो नुवाकोट जाने बाटो।
नुवाकोट लागेको थियो ठ्याक्कै नुवाकोट र काठमाडौँको सिमानामा छौँ हामी।
यति राम्रो ठाउँ, यति राम्रो बाबुले ड्राइभिङ गर्दै हुनुहुन्छ यहाँ होइन।
अनि कहाँ छौ तिमीहरू?
आर्मी
हाम्रो भ्लगमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ।
नुवाकोट भनेको नुवाकोट हो होइन बाबु? यस्तो पनि हुन्छ।
त्यो पारीको नि नुवाकोट हो र?
अँ कहाँ नुवाकोट हो कहाँ?
कति नजिक त, कस्तो राम्रो देख्यो यार त्यहाँ त, यहाँ त राम्रो है। म त झ्याप्ला मात्र देख्यो
के
यस्तै गाउँ
हजुर, सापकोटा पहिला गएर।
अस्ति कुशल दाईको बारेमा नि हेलो, यति बेला चाहिँ हामी सुटिङ गर्ने ठाउँमा आइपुगिसक्यौँ। हामी चाहिँ नुवाकोटको पञ्चकन्या गाउँपालिकामा आएका हौँ। अब हामी यहाँ सुटिङ गर्छौँ एकछिनमा।
This is your bag, catch it. Please take it. Take it your bag. एकछिन एकछिन।
तर दाङको वनमा साल बाहेक अरू हुन्नन् कि यस्तै हुन्छ। बाख्रा पनि यस्तै हुन्छ। दिदी, नानी, मेरो मोबाइल के छ म
रुने गीत नाच्ने गीत।
यो होइन होइन, नाच्न पनि सक्नुहुन्छ। यहाँ बहिनीलाई भने त म त नाच्छु भनेर नाच्नु, तपाईँ पनि कति नाच्नु हुँदो रहेछ। यहाँ बहिनी
यो बहिनी त कता कता देखाइदिएँ मैले।
को बहिनीलाई?
यो
त्यही कहीँ हेर्नु न, त्यो भएन।
हो।
हजुर
म यहीँ होला भनेर आएको त यहाँ मात्रै।
भिनाजु आउनुभयो हिँडेर?
बिना त खानै नखाएर दुब्लाउनु बारे।
टरक यत्रो हुनुहुन्छ के अरे?
खानै नखाएर दुब्लाउनु बारे।
हो र?
पहिला सानै बेलाको छोरीलाई माया गरेको यताउता स्कुल जाने पठाउने।
सेचुरेसन धेरै चलाएर पुरा ऊ बनाइदिन्छ। हजुर, यसले आफै लाइट आफै म्यानेज गर्छ। ब्लर पनि हुन्छ।
अब हाम्रो सुटिङ चाहिँ सुरु हुन लाग्यो, सुरु हुन। ए तैरारा तैरारा। पूजा पाठ सुरु भयो यहाँ। हाम्रो क्यामेरा पूजा गर्नु भएको छ।
हामी यहाँ बस्ने हो।
मन त कस्तो रे दिदी, मन त पराउँछु भन्ने भएको भोलि तिर्खा रोजी घरमा गीत गाउनु पर्छ नि। त्यो बाबुराम बोहरा दाइ कि के अरे भट्टराई दाइ कि मोडल। दाइ तल गएर आउनु भयो नि गाडीमा गएर मलाई दिनु खुल्ला पैसा।
फोन गरेको आमालाई।
उमार खिचिदिन्न।
मेरो खिचिदिनु
खिचिदिइसक्यो।
उसको अब
ल
नमस्कार सबैजनालाई। आज चाहिँ हामी नुवाकोटको पञ्चकन्या गाउँपालिका बुढीसेरामा छौँ।
बुढी सेरा
अनि यहाँ चाहिँ हामी एउटा एकदमै मिठो गीतको सुटिङको लागि आएको छौँ। दिदीले हामीलाई मेकअप गरिदिइसक्नुभयो, राम्रो बनाइदिइसक्नुभयो।
आफै राम्ररी हुनुहुन्छ आमा।
दिदीको नाम भन्नुहोस् न।
म चाहिँ सरिता प्रजापति। आज नानीलाई धेरै पछि राम्री बनाउनु पायो, नानीलाई होइन,
सरितासँग धेरै समयपछि काम गर्न पाइयो, फेरि अलिक अस्ति नै गरेको थियौँ, फेरि आज पाइयो। एकदम दिदी, एकदमै राम्रो हुनुहुन्छ नि दिदी, सरल हुनुहुन्छ, सरल।
साह्रै ज्ञानी है देखेपछि थाहा हुन्छ नि।
अनि हाम्रो चाहिँ आज टिम एकदमै बाक्लो छ, नयाँ पनि छौँ पुरानो पनि छौँ। आज मैले उहाँलाई फर्स्ट टाइम भेटेको छु। उहाँ गायिका हुनुहुँदो रहेछ।
त्यो रेडियो बन्द गर्नु भएन।
रेडियो कहाँ बज्यो दिजु?
फोन आयो होला।
ए आमाको।
के हो
आया, मलाई त आँपको रुखमा लाग्ने किराले टोक्यो।
खोइ बेबी, कहाँ टोक्यो?
यतानिर रातो।
ल ल नजाऊ त्यता, जता पायो उतै। ल एउटा उहाँको गीत सुनौँ है, एकदमै मिठो गाउनुहुन्छ।
ल बोल्नु।
ल जुन भए पनि हजुरलाई मनपर्ने गीत,
तिमीले गाएको भोजपुरी गाइदियो।
भोजपुरी नगाउनु।
जुन भए पनि गाइदिनुहोस्।
तिमीलाई सबभन्दा मनपर्ने गाइदियो नि त।
गीत सुन्नु क्या?
लाउ मुटु।
मैले गाएकै गीत गाउँछु एउटा।
हुन्छ, ओके, हजुरको इच्छा।
मैले
ल।
धेरै धेरै चाहन्छु तिमीलाई भन्ने धेरै आइगए, धेरै धेरै चाहन्छु तिमीलाई भन्ने धेरै आइगए, मेरो प्यारो मान्छे तिमी अझै किन आएनौ, अझै किन आएनौ, धेरै धेरै चाहन्छु तिमीलाई भन्ने धेरै आइगए, मेरो प्यारो मुटु तिमी अझै किन आएनौ, अझै किन आएनौ।
यो भिनाजु मलाई दिन्छु अहिले।
Thank you.
Wow,
Wow, very nice song, thank you so much. मेरो पहिलो रिक्वेस्टलाई मानेर उहाँले चाहिँ यस्तै मान्छेले छिट्टै प्रगति गर्छ, गमक्क गम्किने हो।
कति राम्री देखेको कि तपाईँ।
Thank you, thank you so much.
उहाँको आफ्नै भोजपुरी गीत पनि सुनौँ न।
अनि उहाँको गीत चाहिँ
भोजपुरी त यस्तो नच्याल, यो हाम्रो रेकर्ड गरेको गाना यो रिलिज भएको छैन अहिले मुभीको सङ
होइन, तिम्रो रेकर्ड गरे अस्ति भर्खर भिडियो आइसकेको छ नि त्यो गाउनु।
ए भेना
हो।
नबजाउनु न।
मेरो देउडा
त्यो बजाउनुहुन्न क्या?
गीत छ, म थोरै सुनाइदिन्छु देउडा गीत है।
ओके, ल ल ल, म सुन्छु। ल
मैले गाएको गीत हो यो, रिलिज भइसकेको छ है।
ल।
गौड्या भेट अहिले घामैले बादलैले, गौड्या भेट अहिले सम्झन्छ क्या कहिले घरकुटी खेल्याका बनाहे, सम्झन्छ क्या कहिले।
के यस्तो
कठै छोरीलाई त चोट
ल
छानो लाया अर्को
लागेछ।
यस्तरी पछाडिन हुनु थियो है।
बेउरा पानी तली बाटी, छानो लाया अर्को सधैँ मकी झर्को जिउ गलाउन तेरो माया हे, सधैँ मकी झर्को।
त्यो कमेराले टोक्न त टोकेन, मलाई त यहाँ टोकेर यस्तो पुरै रातो गरेर देखायो नि त कि यस्तो भयो।
Thank you,
Welcome हजुरलाई, धन्यवाद।
Thank you. मिठो गीत गाउनु
thank
हजुरको नाम?
भयो।
you. मेरो नाम पूर्णिमा राणावत।
ए thank you. Hello hello, नमस्ते दिजु।
नमस्कार, आज हामी
हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ उमा बिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म नुवाकोटको के अरे दिदी,
पञ्चकन्या गाउँपालिका
पञ्चकन्या गाउँपालिकाको
बुढी सेरा।
बुढीसेरा भन्ने ठाउँमा छु, किनकि हामी आज एउटा राम्रो गीतको सुटिङमा छौँ। धनमाया दिदी हुनुहुन्छ पछाडि,
नमस्ते।
के भन्नुहुन्छ? ओइ दिदी, तपाईँले अर्को आँसी ल्याउनु भयो नि।
ओइ
अनि हेर्नु न यहाँ यस्तो राम्रो वन, दाङ जिल्लाको जस्तै वन के, सेम सालहरू मात्रै भएको वनमा आज हामी सुटिङमा घाँस चाहिएर,
नुवाकोटमा है। यो घाँस होइन त नानी,
यो ज्वातो भन्छन् दिदी हाम्रो गाउँतिर।
घाँस होइन,
यो घाँसै हो, यो चाहिँ हाम्रोतिर ज्वातो भन्छन् नि, गाउँमा हुन्छ, छिनेर फाल्छौँ। यहाँ चाहिँ यसैको खेती गर्नुभएको।
घाँस होला।
दिदी त्यहाँबाट अलि अर्कै चप्पल मागेर लिएर आयो भने रहेछ नि होइन त। अहिले उडास लाग्दो छ त हजुर गाउनलाई।
ए बा
एउटा है, एउटा गीत त दिपिका दिदीले फेरिबाट गाउनु भएको रहेछ नि दिदी।
कुन
मलाई एकछिन नदेख्दा।
हो र
दिपिका बहिनी दिदीको आवाजमा आँखा।
खोइ
अब हामी घाँस काट्छौँ भकाभक, हेर्दै गर्नु होला है त।
घर जान्छ झकाझक नि। फेरि म
हामीलाई घाँस काट्न यस्तो हरिबिजोग भयो के भयो अरे भन्नु त दिदी।
हरिबिजोकै भयो नि, टोकेर मारिहाल्यो नि।
यस्तो चुर्ने मात्रै छन् नि, सालको घाँसै भेटिन्न, भेट्यो भने पनि यस्तो चुर्नेको पोलो भेटिन्छ। अनि अब यति यति ठुला ठुला रुखमा फेरि हामी फेरि अब चढ्न नसक्ने, फेरि यस्तो ठिक्क गाउँमा अलि योभन्दा ठुलै चाहिने फेरि, त्यही भएर अलिक गाह्रो भयो कि यहाँ हामीलाई।
कसरी लानु त अब यो?
अब हामी त के गरौँ के गरौँ भइरह। यस्तो हरिबिजोग अवस्थामा मैले त मेरो गाउँको वनलाई सम्झाएको छु कि यस्तो छोटा छोटा रुख ठिक्कका तिल्काहरू हुन्छन्, यहाँ त केही छैन। उयो देख्दा यस्तो बाक्लो वन देखिन्छ।
केही छैन के
म त रिस। ल है, हाम्रो धनमाया दिदीले चाहिँ वनमायामा आएर यसरी घाँस भारी पार्दै हुनुहुन्छ। हामीले चाहिँ सुटिङको लागि चाहिने भएर ऊ यहाँको चिलाउनेको घाँस काट्यौँ। अनि साल अब यति ठुला ठुला रुख छन् नि त, चढ्नै सकेनौँ कि। हेर्नु न हाम्रो यस्तो छ के।
जिन्ना कि
हाँसेरै कटाउँथे जिन्ना कि कारी मैले माया दिन्न कि, बाहिर मात्रै हाँसी छु खुसी छु, भित्र के थाहा बरै यी आँसु पुछि छु जिन्ना कि, हाँसेरै कटाउँथे जिन्ना कि कारी मैले माया दिन्न कि। इन्ड चाहिँ राम्रो छ है इन्डिङ।
त्यो भनेको बेस हो कि?
बेसमा क्या सुर पुरै बसेको।
आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। Thank you.
wow, Congratulation.
अथा तो
कति राम्रो हो कि, सुनिरहनु लाग्ने।
thank
आवाज पनि कति राम्रो हो कि, भोल्युम पनि कति राम्रो, साउन्ड पनि कस्तो सुनिरहँ जस्तो हो कि साउन्ड।
होसै उडाउने भन न। उता जाऊ
त्यो लाउनु पारम। ओके, तपाईँको भोल्युम लास्टै मलाई अति रुचायो।
लोकले।
लोकले रुचाएको भोल्युम बन्न सक्छ यो भोलिको दिनमा।
ओयमा मारा मुझे। ल अब भारी बोकौँ,
हस्,
घरतिर कुदौँ, अब पल्लो जङ्गल जाऊँ है।
कुदम कुदम। ओके,
ल के
हेर्नु है अब चाहिँ म भारी बोकेर जाँदैछु तलतिर। पछाडिबाट कति देखायो भारी?
पछाडिबाट त ह्यान्डसमै देखेछ। चिलम
लायकको देखायो कि नै? हुन बिगाले बोक्ने लायकको देखायो कि नै भारी?
एकदम बिल्कुल बिल्कुल।
हामी चाहिँ अब सुटिङबाट जाँदैछौँ भारी हालेर यसरी। अनि त्यसपछि म एउटा गीत गाउन चाहन्छु है।
ल भारी बोकेर
हे सुटिङ गर्न हिँड्यौँ हामी कस्तो कस्तो गाउँमा, सुटिङ गर्न हिँड्यौँ हामी कस्तो कस्तो गाउँमा, सालको घाँसै नपाइने के बुढी सारा ठाउँमा, बुढी सारा ठाउँमा। ए हे बरै
हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सालको तिम्रो हे बरै तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे जनतन भारी, हे जनतन घाँस काट्नलाई आइम दुईटी नारी। यहाँ होला भनेर धनमाइजी र म है।
कि केही छैन रित्तो डाँडा,
जनतन घाँस काट्न त आइम दुईटी नारी, चिलाउनेको घाँस काटेर पुराको छम्भारी, पुराको छम्भारी।
त्यही पनि सानो।
त्यही पनि यति सानो हेर्नु न।
हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सालको पातको हे तिम्रो उइ उइ
ल हिँड जाउँ।
दराम दराम जस्तै उइ उइ गर्छ दिदी। आँसी पुग्नु है।
ल
अगाडिबाट
पछाडिबाट
ल
गीत गाउँदैन के हरेकाको कर्याम कर्याम गाउँछु,
हो
खिचिरहेको छु के।
के रे त्यो नै होइन, म टिका मिलाउँदैछु कि।
ल ल म खिचिरहेको छु है। ल
तपाईँहरूकोतिर मल भन्नुहुन्छ कि मल भन्नुहुन्छ गोबरलाई?
मल
मल हाम्रो मल भन्छ कि मल। त्यहाँ चस्मा हेर्ने हेर्नु न एउटा हिरोले पुरो।
कहाँ के हो कि मैले यहाँ 46 मिनटको भइसक्यो, मान्छेले गीतै गाउँदैन।
मिलाउनु लाग्यो। ए भाँडा माझ्न आउँछ मलाई धुन्छु साडी चोला, मोल फाल्न नि आउँछ मलाई धुन्छु साडी चोला, यस्तै बुहारी चाहिएदेखि खबर गर्नु होला, खबर गर्नु होला।
कन्ट्याक्ट
हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
बाल कत्रो छ कि यसको।
बनाउनु त हो नि फिल्म अनि
त्यो फिल्म के अरे डुब्यो त्यो
दुब्यो अरे।
ओइ ओइ भन्ने गीत आयो एउटा।
मकै बारी दर्याम दर्याम उइ।
ओइ हुइ।
किन आउने गर्ने गर्छु त
बोलाउने बोली चाली राम्रो थियो त्यो नानीको बोली भनेर दाइ भन्ने गर्ने गर्छ। के गर्नु?
त्यसको खप्पर आँदैन।
भन्नु भन्नु सर। अब हामी चाहिँ यति बेला लगभग 4 बजीको क्या हो, 5 बजे, 5 बजीतिर खाना खान जाँदैछौँ। हेर्नु सुटिङमा यति दुःख हुन्छ। अब गीत हेर्दाखेरि सामान्य त्यही 15-18 मिनटको भए पनि।
राम्रो एक्टिङ गर्नुभएको थियो।
Thank you नानी। फाइनली हामी चाहिँ अब खाना खाने होटलमा आइसक्यौँ। मेरो साथमा छिन् सिर्जल बिसी, राजेश भेनाजुको बुहारी।
आइसक्यौँ होइन बुढाकोटी
उहाँबाट हाम्रो भेनाजु आउँदै हुनुहुन्छ। अब हामी नानी लौ त। हामी चाहिँ अहिले छौँ
कहाँ छौँ? भात खाने ठाउँमा छौँ।
कुन रेस्टुरेन्टमा रे?
यो खोइ म त पढ्नै भएको छैन भोकले।
खै
हामी त्यस्तो उसमा छौँ कि अहिले हेर्नु न 5 बज्न लाग्यो, 5 बजी भात खाँदैछौँ।
बिहान खाजा नि खाइनौँ हामी।
हामी त बिहान खाजा पनि खाएनौँ, फलफुल चाहिँ अलिअलि खायौँ भन्न।
खाएन भनेको छ नि यिनीहरूले, मेरो 1000 भन्दा बढी पैसा सकिएको छ।
ए फलफुल त खायौँ कि त्यो लेदो ल्याउनु, लेदो खाने।
ए बिर्सेछ, जाऊ त्यो लिएर आउँछु ल।
अँ लिएर आऊ, जाऊ खाऊ।
हेर्नु न त्यो हाम्रो।
अहिले चाहिँ म सुटिङको लागि यहाँ थोरै खेत खनेको चाहिने भएर म आफै खन्दैछु। यता बारीमा आएर भिडियो बनाउँदै, अनि फेरि उता ओरिजिनल गीतको साउन्ड थियो, त्यही भएर मैले त्यताको साउन्ड अफ गरेँ। अब म भक्का भक् खेत खन्छु। पहिले पहिले गाउँतिर गहुँ छर्दाखेरि त कुनैसम्म खेतहरू जोत्न मिल्दैन नि त, कुना कुना त खाली हुन्छ नि, त्यो कुना सबै आफै खनेर भ्याउँथ्यौँ क्या हामीले, आफ्नै खेतको पनि अध्या खेतको पनि सबैजना मिलेर कुना खन्ने भन्थ्यौँ। अनि त्यो गराको खेतको कुना कुना खन्थ्यौँ। अहिले मलाई एकदम त्यही याद आयो।
हेर्नुहोस् है, नमस्कार सबैलाई। सर्वप्रथम त हामी चाहिँ यति बेला सुटिङको क्रममा गीतको सुटिङमा नुवाकोटको बुढी सेरा भन्ने गाउँमा छौँ, पञ्चकन्या गाउँपालिकामा। अनि अब देख्दाखेरि त सुटिङ त सुटिङ मात्रै लाग्छ नि त, त्यो गर्नलाई हामीलाई कति थकुन्छ। हेर्नु त यहाँ यस्तो खन्नी रोल खन्नी सिन चाहिएर।
उता आमा बिजी भएको भएर यता सबै मैले खनिदिएँ। अनि पर्दा पछाडि पर्दामा जो भए पनि खन्ने मान्छे चाहिँ मै हो है।
ओके नानी, मैले अब गीत बजाउँछु।
नुवाकोटमा चाहिँ चैते धान हेर्नु न यति धेरै भइसक्यो नि, यस्तो राम्रो।
तिमीले गरिदेऊ न एउटा भिडियोमा नाच।
हेर्नु है नुवाकोटमा चाहिँ यस्तो राम्रो, अहिले वैशाखको महिना पनि यस्तो राम्रो धानहरू छन्, चैते धानहरू, त्यसपछि मकै लिचीहरू सबै फुल्न लाग्यो, यति राम्रो, जता हेऱ्यो त्यति रमाइलो कि।
ल
हेर्नु त यस्तो रमाइलो छन्। म त यहाँ बसेर छक्क परिरहेको छु, तपाईँहरूलाई पनि भिडियोमा देखाएको छु, हेर्नु होला है त।
ओके छ त।
हाम्रो चाहिँ सुटिङ हुँदा हुँदा यति राति परिसक्यो, हेर्नु न हामी त अझैसम्म यहीँ नुवाकोटमै छौँ। यहाँ हाम्रो राजेश हमाल र भुवन केसी आइरहनु भयो,
ल
आइरहनु भयो, यति खेरसम्म यहीँ छौँ।
कतिखेर आउने हो? कतिखेर आउने हो? के गरेको? के गरेको त तिमीले? तपाईँलाई सरम छैन, दिमाग छैन? यसरी कुट्ने हो? तपाईँलाई नि मैले जम्मा गरेर यहाँ बुझ्नुभयो? दिमाग छैन तिमीहरूलाई नि मैले जानेको छु। यसरी कुटेर दिमाग छैन? यसरी पिट्ने तिमीहरूलाई म यिनीहरूलाई म जानेको छु, यिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा छ।
सुटिङ भनेको यस्तै एउटै कुरालाई बार बार दोहोऱ्याइराख्नुपर्छ। अनि यहाँ चाहिँ गरिराख्नु भएको छ धनमाया दिदीहरूले अभिनय गरिराख्नु भएको छ। अनि हाम्रो सुटिङ चाहिँ झमक्कै साँझ परिसकेको थियो। एकदमै धन्यवाद हजुरहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु।